ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल असार 18 गते मंगलबार, तदनुसार 2 जुलाई 2024 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी यहाँ यादमा रहेर पाप दग्ध गर्नको लागि आएका छौ, त्यसैले बुद्धि योग निष्फल नजाओस्, यस कुराको पूरा ध्यान राख्नु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बाबाको पासमा आएको छौँ नै बाबाको यादमा रहेर पाप दग्ध गर्नको लागि यो लक्ष्य लिएर नै यादमा रहनु छ। त्यसैले बुद्धियोग कुनै कहिले पनि निष्फल नजाओस्, यो कुराको ध्यान राख्नु छ। प्रश्न बाबा हामीलाई आज सोध्नुहुन्छ, कुन चाहिँ सूक्ष्म विकारले पनि अन्त्यमा कठिनाई खडा गरिदिन्छ? कुन चाहिँ सूक्ष्म विकारले पनि अन्त्यमा कठिनाई खडा गरिदिन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, यदि सूक्ष्ममा लालचको विकार छ, कुनै कुरा लालचको कारण जम्मा गरेर आफूसँग राख्यो भने त्यही अन्त्यमा कठिनाईको रूपमा याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूसँग केही पनि नराख, तिमीले सबै सङ्कल्पलाई समेटेर बाबाको यादमा रहने आदत बसाल्नुपर्छ। त्यसैले देही अभिमानी बन्ने अभ्यास गर। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि कुन चाहिँ सूक्ष्म विकारले अन्त्यमा कठिनाई खडा गरिदिन्छ? उत्तरमा बाबाले भन्नुभयो कि सूक्ष्म रूपमा पनि लालचको विकार हामीमा हुनु छैन। जुन लालचको कारणले गर्दा बाबा भन्नुहुन्छ जति पनि अहिले जम्मा गर्ने जुन आदत बसेको हुन्छ आफूसँग, यदि अनेक वस्तु वैभवहरू हामीले जम्मा गरेर राख्छौँ भने त्यही नै अन्त्यमा कठिनाईको रूपमा याद आउने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूसँग केही पनि नराख, अनेकतिरको सङ्कल्पलाई समेटेर एक बाबासँग नै हामीले जुटाउनु छ। त्यसैले देही अभिमानी बन्ने पुरा पुरा अभ्यास गर्नु छ। ओम शान्ति। बाबा बच्चाहरूलाई दिनदिनै याद दिलाउनुहुन्छ, देही अभिमानी बन, किनकि बुद्धि यताउता जान्छ। अज्ञान कालमा पनि कथा वार्ता सुन्दा बुद्धि बाहिर भड्किन्छ, यहाँ पनि भड्किन्छ। त्यसैले दिनदिनै भन्नुहुन्छ, देही अभिमानी बन। उनीहरूले त भन्छन् हामीले जे भन्छौँ त्यसमा ध्यान देऊ, धारण गर, शास्त्रले जे भन्छ त्यो वचन ध्यानमा राख। यहाँ त बाबा आत्माहरूलाई सम्झाउनुहुन्छ, तिमी सबै विद्यार्थीहरू देही अभिमानी भएर बस। बाबा हामी आत्माहरूको पिताले टिचरको रूपमा हामी विद्यार्थी जुन ईश्वरीय विद्यार्थीहरूलाई भन्नुहुन्छ कि बच्चे देही अभिमानी भएर बस्छ, पढाइ ध्यानसँग पढ। शिव बाबा आउनुहुन्छ पढाउनको लागि। यस्तो कुनै कलेज छैन जहाँ सम्झिन्छन् शिव बाबा पढाउन आउनुहुन्छ। यस्तो स्कुल हुनुपर्छ नै पुरुषोत्तम सङ्गम युगमा। विद्यार्थी बसेका छन् र यो पनि जान्दछन् परमपिता परमात्मा आउनुहुन्छ हामीलाई पढाउन, शिव बाबा आउनुहुन्छ हामीलाई पढाउन। सबैभन्दा पहिलो कुरा सम्झाउनुहुन्छ, तिमीहरू पावन बन्नु छ, त्यसैले म एकलाई याद गर, तर मायाले घरिघरि भुलाइदिन्छ। त्यसैले बाबाले सावधान गर्नुहुन्छ। कसैलाई पनि सम्झाउनु छ भने पनि पहिलो मुख्य कुरा सम्झाऊ, भगवान को हुनुहुन्छ। भगवान जो पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ? उहाँलाई त याद सबैले गर्छन्। कुनै आपत्ति आयो भने भन्छन्, हे भगवान दया गर्नुहोस्। कसैलाई बचाउनु छ भने पनि भन्छन्, हे भगवान, ओ गड, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्। दुःख त सबैलाई छ, यो त राम्रोसँग थाहा छ। सत्ययुगलाई सुखधाम भनिन्छ, कलियुगलाई दुःखधाम भनिन्छ।
यो बच्चाहरूले जानेका छौ, फेरि पनि मायाले भुलाइदिन्छ। यो दुनियाँ नै दुःखको धाम हो, जहाँ दुःख नै दुःख अपार छ। यो त बाबाले हामीलाई थाहा दिनुभएको छ, तैपनि बच्चाहरूले जानेर पनि फेरि मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ यो यादमा बसाउने चलन पनि ड्रामामा छ, किनकि धेरै छन् जसले सारा दिन याद गर्दैनन्, एक मिनट पनि याद गर्दैनन्। फेरि याद दिलाउनको लागि यहाँ बसाइन्छ, पक्का बनुन् भनेर याद गर्ने युक्ति बताइन्छ। बाबाको यादद्वारा नै हामी सत्वप्रधान बन्नु छ। बाबाले सत्वप्रधान बन्ने फर्स्ट क्लास रियल युक्ति बताउनु भएको छ। पतित पावन त एउटै हुनुहुन्छ, उहाँ आएर युक्ति बताउनुहुन्छ। यहाँ तिमी बच्चाहरू शान्तिमा तब बस्छौ जब बाबासँग योग हुन्छ। यदि बुद्धिको योग यताउता गयो भने शान्तिमा छैनौ, मतलब अशान्त छौ। जति समय यताउता बुद्धि योग गयो त्यो निष्फल भयो, किनकि पाप त काटिँदैन। आसनमा त बसेको छौँ यादको आसनमा, तर बुद्धि योग यताउता जान्छ भने त्यो समय त्यो बाबा भन्नुहुन्छ व्यर्थ हुन जान्छ, निष्फल हुन जान्छ, किनकि त्यति बेला पाप त काटिँदैन। दुनियाँले यो जानेका छैनन् पाप कसरी काटिन्छ, यो धेरै सूक्ष्म कुरा हो। बाबाले भन्नुभएको छ मेरो यादमा बस, जबसम्म यादको तार जोटिरहन्छ त्यति समय सफल भयो। अलिकति पनि बुद्धि यताउता गयो भने त्यो समय व्यर्थ गयो, निष्फल भयो। बाबाको निर्देशन छ नि, मलाई याद गर, यदि याद गरेनौ भने निष्फल भयो। यो पुरुषोत्तम सङ्गम युगमा हर घडी अति नै अमूल्य रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कि जुन समयमा बाबाको याद हाम्रो रहँदैन त्यो समय निष्फल हुन जान्छ। यसबाट के हुन्छ, तिमीहरू छिट्टै सत्वप्रधान बनेनौ भने फेरि आदत पर्नेछ, यो भइरहनेछ। बाबा भन्नुहुन्छ आत्माले यस जन्मको पापलाई त जान्दछ। हुन त कसैले भन्छन् हामीलाई याद छैन, तर बाबा भन्नुहुन्छ 3-4 वर्षदेखि लिएर सबै कुरा याद रहन्छ। सुरुमा यति पाप हुँदैन जति पछि हुन्छ। दिन प्रतिदिन आँखा विकारी बन्दै जान्छन्। त्रेतामा 2 कला कम हुन्छन्, चन्द्रमाको 2 कला कसरी कम हुन्छन्? बिस्तारै बिस्तारै कम हुँदै जान्छ। फेरि 16 कला सम्पूर्ण पनि चन्द्रमालाई भनिन्छ, सूर्यलाई भनिँदैन। चन्द्रमाको हो एक महिनाको कुरा, यो फेरि हो कल्पको कुरा। दिन प्रतिदिन तल उत्रिँदै जान्छन्, फेरि यादको यात्राद्वारा माथि चढ्न सक्छन्। दिन प्रतिदिन बिस्तारै बिस्तारै आत्मा उच्च स्थितिबाट तल उत्रिँदै जान्छ अनि फेरि माथि चढ्नको लागि अब बाबा हामीलाई बताउनुहुन्छ यो समयमा कि यादको यात्रामा रहेर नै हामी माथि चढ्न सक्छौँ। त्यसपछि आवश्यक हुँदैन, जसकारण याद गरेर माथि चढौँ। सत्ययुग पछि फेरि उत्रिनु छ। सत्ययुगमा पनि याद गर्ने हो भने त तल झर्ने थिएनौँ। ड्रामा अनुसार उत्रिनु नै छ, त्यसैले याद नै गर्दैनौँ। उत्रिनु पनि अवश्य पर्छ। फेरि याद गर्ने उपाय बाबाले नै बताउनुहुन्छ, किनकि माथि जानु छ। सङ्गममा नै आएर बाबाले सिकाउनुहुन्छ। अब चढ्ती कला सुरु हुन्छ, हामी फेरि आफ्नो सुखधाममा जानु छ। बाबा भन्नुहुन्छ अब सुखधाममा जानु नै छ भने मलाई याद गर। यादद्वारा तिम्रो आत्मा सत्वप्रधान बन्छ। तिमीहरू दुनियाँभन्दा निराला छौ। बाबा हामीलाई भन्नुहुन्छ कि बच्चे तिमीहरू दुनियाँभन्दा निराला छौ। वैकुण्ठ दुनियाँभन्दा बिल्कुल न्यारा छ, अलग्गै रहेको छ त्यो दुनियाँ। बाबा भन्नुहुन्छ अहिले यो समय जुन चलिरहेको छ कलियुगको अति नै दुःखदायी समय चलिरहेको छ संसारमा, जुन यही धरामा नै वैकुण्ठ अर्थात् नयाँ दुनियाँ हुँदाखेरि त्यो समय नै अलग थियो। वैकुण्ठ थियो, अहिले छैन। कल्पको आयु लामो बनाइदिएको कारण भुलेका छन्। अहिले तिमी बच्चाहरूलाई त वैकुण्ठ धेरै नजिक देखिनमा आउँछ, बाँकी थोरै समय छ। यादको यात्रामा नै कमी छ, त्यसैले सम्झन्छन् अझै समय छ। यादको यात्रा जति हुनुपर्ने हो त्यति छैन। तिमीले सन्देश पुर्याउँछौ ड्रामा योजना अनुसार। कसैलाई सन्देश दिएनौ मतलब सेवा गरेनौ। सारा दुनियाँमा सन्देश पुर्याउनु छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर। गीता पढ्नेले जानेका छन्। एउटै गीता शास्त्र छ जसमा यो महावाक्य छ, तर त्यसमा कृष्ण भगवान वास लेखिदिएका छन्। त्यसैले याद कसलाई गर्ने त? बाबा भन्नुहुन्छ भगवान वास त भन्छन् गीता शास्त्रमा, तर श्री कृष्ण भगवान वास भन्नुको कारणले फेरि अल्मलिन्छन्। बाबा भन्नुहुन्छ याद कसलाई गर्ने त? गर्न त शिवको भक्ति गर्छन्, तर यथार्थ ज्ञान छैन, जसकारण श्रीमत अनुसार चल्छन्। बाबा भन्नुहुन्छ श्रीमत अनुसार चल्नको लागि पूर्ण रूपमा ज्ञान उनीहरूमा छैन, भले भक्ति उनीहरूले धेरै गर्छन्। अहिले तिमीहरूलाई मिल्छ ईश्वरीय मत, योभन्दा पहिला थियो मानव मत। दुवैमा रात दिनको फरक छ। मनुष्य मत र ईश्वरीय मतमा बाबा भन्छ रात दिनको फरक रहेको छ। मानव मतले भन्छ ईश्वर सर्वव्यापी हुनुहुन्छ, ईश्वर मतले भन्छ ईश्वर मतले भन्दैन। बाबा भन्नुहुन्छ म आएको छु स्वर्गको स्थापना गर्न, त्यसैले अवश्य यो नर्क हो। यहाँ पाँच विकार सबैमा प्रवेश छन्। दुनियाँ विकारी छ, तब त म आउँछु निर्विकारी बनाउनको लागि। जो ईश्वरका बच्चाहरू बन्छन् उनीहरूसँग विकार त हुन सक्दैन। रावणको चित्र 10 शिर भएको देखाउँछन्। कहिल्यै कसैले भन्न सकेनन् कि रावण सृष्टि निर्विकारी थियो। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ अहिले रावण राज्य हो, सबैमा पाँच विकार छन्। सत्ययुगमा हुन्छ राम राज्य, कुनै पनि त्यहाँ विकार हुँदैन। अहिले मनुष्य कति दुःखी छन्, शरीरलाई कति दुःख हुन्छ, यो हो दुःखधाम। सुखधाममा त शारीरिक दुःख पनि हुँदैन। बाबा भन्छ अहिलेको समयमा शरीर कति कमजोर छ, हरेक आत्माहरूले शरीरको अनेक किसिमको भोगाई भोगिरहनु परेको छ, अनेक किसिमको बिमारीहरू आइरहेको छ। तर बाबा भन्नुहुन्छ सुखधाममा त शारीरिक दुःख पनि हुँदैन। यहाँ त कति हस्पिटलहरू भरिएका छन्। यसलाई स्वर्ग भन्नु पनि ठुलो भुल हो। त्यसैले बुझेर अरूलाई बुझाउनु छ। त्यो पढाइ कसैलाई बुझाउनको लागि होइन। परीक्षा पास गर्यो अनि नोकरीमा गयो। यहाँ त तिमीहरूले सबैलाई सन्देश दिनु छ। केवल एक बाबाले कहाँ दिनुहुन्छ र? जो धेरै होसियार छन् उनीहरूलाई टिचर भनिन्छ, कम होसियार छन् भने उनीहरूलाई विद्यार्थी भनिन्छ। तिमीहरू सबैले सन्देश दिनु छ, सोध्नु छ भगवानलाई चिन्नु भएको छ? उहाँ त सबैको पिता हुनुहुन्छ। त्यसैले मुख्य कुरा हो बाबाको परिचय दिनु, किनकि कसैले चिनेका छैनन्। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, सारा विश्वलाई पावन बनाउनेवाला हुनुहुन्छ। सारा विश्व पावन थियो, जसमा भारतवर्ष मात्रै थियो। अरू कुनै धर्मकाले भन्न सक्दैनन् कि हामी नयाँ दुनियाँमा आएका छौँ। उनीहरूले त सम्झन्छन् हामीभन्दा अघि कोही थिए र गए। क्राइस्ट पनि अवश्य कसैमा आउँछन्, उनीभन्दा अगाडि अवश्य कोही थिए। बाबा बसेर सम्झाउनुहुन्छ, म यस ब्रह्मा तनमा प्रवेश गर्छु, ब्रह्माको तनमा आउनुहुन्छ, यो पनि कसैले मान्दैनन्। अरे ब्राह्मण त अवश्य चाहिन्छ। ब्राह्मण कहाँबाट आउँछन्? अवश्य ब्रह्माद्वारा नै आउँछन् नि। ब्रह्माको पिता को हुनुहुन्छ कहिले सुनेका छौ? उहाँ हुनुहुन्छ ग्रेट ग्रेट ग्रान्डफादर। उहाँको साकार पिता कोही छैन। ब्रह्माको साकार पिता को हो कसैले बताउन सक्दैन। ब्रह्मा भनेर त गायन गरिएको छ। प्रजापिता पनि छन्। जसरी निराकार शिव बाबा भन्नुहुन्छ उहाँको पिता को हुन् बताउनुहोस्। फेरि साकार प्रजापिता ब्रह्माको पिता को हुन् बताउनुहोस्। शिव बाबालाई त कसैबाट एडप्ट गरिएको होइन, यी एडप्ट गरिएका हुन्। विष्णुलाई शिव बाबाले एडप्ट गर्नुभएको हो यस्तो भनिँदैन। यो त तिमीलाई थाहा छ, ब्रह्मा सो विष्णु भन्छन्। विष्णुलाई एडप्ट गर्ने कुरा आउँदैन, तर ब्रह्मा बाबालाई एडप्ट गर्नुभयो र उहाँ ब्रह्मा सो फेरि विष्णु बन्नुहुन्छ। एडप्ट त भएनन्। शङ्करको लागि पनि बताइएको छ, उनको कुनै पार्ट छैन। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, यो 84 को चक्र हो। शङ्कर फेरि कहाँबाट आए? उनको रचना कहाँ छ? बाबाको त रचना छ। उहाँ सबै आत्माहरूको बाबा हुनुहुन्छ र ब्रह्माका रचना हुन् सबै मनुष्य। शङ्करको रचना कहाँ छ? शङ्करद्वारा कुनै मनुष्य दुनियाँ रचिँदैन। बाबा आएर यो सबै कुरा सम्झाउनुहुन्छ, फेरि पनि बच्चाहरूले घरिघरि भुल्छन्। हरेकको बुद्धि नम्बरवार छ नि, जति बुद्धि त्यति टिचरको पढाइ धारण गर्न सक्छौ। जति बुद्धि श्रेष्ठ छ, तीक्ष्ण छ, त्यति नै पढाइमा हामीले ध्यान दिन सक्छौँ। टिचरको पढाइ हामीले आफूमा धारण गर्न सक्छौँ। यो हो बेहदको पढाइ। पढाइ अनुसार नै नम्बरवार पद पाउँछौ। हुन त पढाइ एउटै छ, मनुष्यबाट देवता बन्ने, तर डिनेस्टी घराना बन्छ नि। यो पनि बुद्धिमा आउनुपर्छ, मैले कुन चाहिँ पद पाउनेछु। राजा बन्नु त मेहनतको काम हो। राजाहरूको साथमा दास दासी पनि चाहिन्छन्। दास दासी को बन्छ यो पनि तिमीले बुझ्न सक्छौ। नम्बरवार पुरुषार्थ अनुसार हरेकलाई दासीहरू मिल्छन्। जसको श्रेष्ठ पद छ, उच्च पदवालाहरूलाई नम्बरवार पुरुषार्थ अनुसार हरेकलाई दासीहरू पनि मिल्छन्। त्यसैले यस्तो पढ्नु छैन जसकारण दास दासी बन्नु परोस्, पुरुषार्थ गर्नु छ उच्च बन्ने। सच्चा शान्ति बाबाको यादमा छ। अलिकति पनि बुद्धि यताउता गयो भने समय व्यर्थ जान्छ, कमाई कम हुन्छ, सतोप्रधान बन्न सक्दैनौ। यो पनि सम्झाइएको छ। हातद्वारा काम गरिराख, दिलले बाबालाई याद गर। शरीरलाई स्वस्थ राख्नको लागि घुम्नु फिर्नु गरे पनि बुद्धिमा बाबाको याद रहोस्। शरीरलाई स्वस्थ राख्नको लागि हिँडडुल गरे तापनि, घुमफिर गरे तापनि बाबा भन्नुहुन्छ बुद्धिमा चाहिँ एक बाबाको याद नै रहोस्। यदि साथमा कोही छ भने फाल्तु कुरा गर्नु छैन। यो त हरेकको दिलले गवाही अर्थात् प्रमाण दिन्छ। बाबाले सम्झाउनुहुन्छ यस्तो अवस्थामा चक्कर लगाऊ। जसरी पादरीहरू एकदम शान्तिमा रहन्छन्, शान्तिमा जान्छन्, तिमीहरूले सारा समय ज्ञानको कुरा त गर्दैनौ, त्यसैले शान्तिमा रहेर शिव बाबाको यादमा दौडिनु पर्छ। बोल्दा बोल्दै ज्ञानको कुरा हुँदा हुँदै व्यर्थ कुरा त्यसमा आउन सक्छ। त्यसैले बाबा हामीलाई सम्झाउनुहुन्छ, बच्चे बरु शान्तिमा रहेर शिव बाबाको यादमा दौडिनु पर्छ। जसरी खाने समयमा बाबा भन्नुहुन्छ यादमा बसेर खाऊ, आफ्नो चाट हेर। बाबाले आफ्नो कुरा बताउँछन्, मैले भुल्छु, कोसिस गर्छु, बाबालाई भन्छु, बाबा म पुरा समय यादमा रहन्छु, हजुरले मेरो खोकी बन्द गरिदिनुहोस्, सुगर घटाइदिनुहोस्, आफूले जुन मेहनत गर्छु त्यो बताउँछु। तर म स्वयंले नै भुल्छु भने खोकी कसरी कम हुन्छ? जुन कुरा बाबासँग गर्छु त्यो सही सुनाउँछु। बाबाले बच्चाहरूलाई बताउँछन्, तर बच्चाहरूले बाबालाई सुनाउँदैनन्, लाज लाग्छ।
कुचो लगाउँदा, खाना बनाउँदा पनि शिव बाबाको यादमा बनायो भने ताकत आउँछ। त्यसरी ब्रह्मा बाबाले पनि हामीलाई आफ्नो अनुभव सुनाउनुहुन्छ कि बच्चे कसरी म पनि मेहनत गर्छु, म पनि भुल्न जान्छु भने बच्चाहरूले पनि सही सही आफ्नो सबै समाचार बाबालाई सुनाउनु छ। यो पनि युक्ति चाहिन्छ, यसमा तिम्रो नै कल्याण हुन्छ। फेरि तिमी यादमा बस्यो भने अरूलाई पनि आकर्षण हुन्छ। एक अर्कामा आकर्षण त हुन्छ नि। जति तिमी धेरै यादमा रहन्छौ त्यति गहिरो सन्नाटा छाउँछ। ड्रामा अनुसार एक अर्काको प्रभाव पर्छ। यादको यात्रा त धेरै कल्याणकारी छ, यसमा झुटो बोल्ने आवश्यकता नै छैन। याद हामीले कति समयसम्म गर्न सकिरहेको छौँ, हाम्रो अवस्था कतिसम्म हामीले बनाएको छौँ, यसमा भन्नुपर्ने केही आवश्यकता छैन। आपसे आप एकअर्कामा आकर्षण त्यो भइ नै हाल्छ। बाबा हामीलाई बताउनुहुन्छ यसमा झुटो बोल्ने आवश्यकता नै छैन। सच्चा बाबाका बच्चा हौ, त्यसैले सच्चा भएर चल्नु छ। बच्चाहरूलाई सबै कुरा मिल्छ, विश्वको बादशाही मिल्छ भने फेरि लोभ गरेर 10-20 साडीहरू किन जम्मा गर्छौ? यदि धेरै चिज जम्मा गरिरहन्छौ भने मर्ने बेलामा पनि याद आउनेछ। त्यसरी बाबा उदाहरणमा भन्नुभयो कि जसरी माता बहिनीहरूले आफ्नो पासमा 10-20 वटा साडीहरू जम्मा गर्छन् भने बाबा भन्छ लोभ गरेर यति धेरै किन जम्मा गर्ने त? यदि धेरै जम्मा गर्छौँ भने अन्त्य समयमा पनि त्यही नै फेरि याद आउनेछ जुन कुरालाई हामीले जम्मा गरेर राखेको हुन्छौँ। त्यसैले उपमा दिइन्छ। स्त्रीले उनको पतिलाई भनिन्, लट्ठी पनि छोडिदिनुहोस् नत्र यो पनि याद आउनेछ। केही पनि याद हुनु हुँदैन, नत्र आफैलाई समस्या हुन्छ। झुटो बोल्नाले 100 गुणा पाप चढ्छ। शिव बाबाको भण्डारा सदैव भरपूर रहन्छ, धेरै राख्ने पनि आवश्यक के छ र? जसको चोरी हुन्छ उसलाई सबै कुरा दिइन्छ। तिमी बच्चाहरूलाई बाबाबाट रजाई मिल्छ भने के कपडा आदि नमिल्ला? केवल फाल्तु खर्च गर्नु हुँदैन। बाबा भन्नुहुन्छ किनकि स्वर्गको स्थापनामा अबलाहरूले नै मद्दत गर्छन्, उनीहरूको पैसा यत्तिकै बर्बाद गर्नु हुँदैन। बाबा हामीलाई यसरी सतर्कता दिलाउँदै हुनुहुन्छ कि बच्चे जुन एक एक पाई पाई पैसा जम्मा गरिरहेका हुन्छन् र गरिब बच्चाहरूले नै अवश्य बाबालाई मद्दत गरिरहेका छन् भने उनीहरूको पैसा यत्तिकै बर्बाद गर्नु पनि हुँदैन। उनीहरूले तिम्रो पालना गर्छन् भने तिम्रो काम हो उनीहरूलाई पालना गर्नु। त यज्ञको पालना गर्नको लागि, यज्ञलाई अगाडि बढाउनको लागि जसरी गरिब बच्चाहरूले पनि आफ्नो अलिअलि योगदान दिएर भए तापनि यति धेरै मेहनत गरिरहेका छन् भने अवश्य यज्ञ सम्हाल गर्नेहरूको पनि त्यो कर्तव्य रहन्छ कि उनीहरूको राम्रोसँग हेरविचार गर्नु, पालना गर्नु, नत्र शिरमा 100 गुणा पाप चढ्छ। अच्छा, मीठे मीठे सिकिले बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सारमा बाबा 1 नम्बरमा भन्नुहुन्छ, एक बाबाको यादमा बस्दा अलिकति पनि बुद्धि यताउता भड्किनु हुँदैन, सदा कमाई जम्मा भइरहनु छ। याद यस्तो हुनु छ जसबाट सन्नाटा छाओस्। बाबा धारणाको एकमा भन्नुहुन्छ आज कि एक बाबाको यादमा बस्दाखेरि अलिकति पनि बुद्धि दायाँ बायाँ भट्किनु हुँदैन, सदा कमाई जम्मा भइरहनु छ। यादको एक क्षण पनि निष्फल नजाओस्। बाबा भन्छ याद यस्तो हुनु छ जसबाट सन्नाटा छाओस्, त्यो साइलेन्सको भाइब्रेसन, एकदम राम्रो भाइब्रेसन, त्यो आकर्षणको भाइब्रेसन छाओस्। धारणा 2मा बाबा भन्नुहुन्छ शरीरलाई स्वस्थ राख्नको लागि घुम्न फिर्न जाँदा आपसमा परचिन्तन गर्नु छैन, जिब्रोलाई शान्त राखेर बाबालाई याद गर्ने रेस गर्नु छ। भोजन पनि बाबाको यादमा खानु छ।
धारणा 2 मा बाबा हामीलाई भन्नुहुन्छ कि शरीरलाई स्वस्थ राख्नको लागि घुम्न फिर्न हामी बिहान बिहान जान्छौँ, बेलुका जान्छौँ भने पनि आपसमा परचिन्तनको कुराहरू गर्नु छैन। आफ्नो मुखमा शान्ति धारण गरेर, हैन, मौनमा रहेर बाबाको यादमा रहेर रेस गर्नु छ। भोजन बनाउँदाखेरि या खाँदाखेरि होस्, एक बाबाको यादमा रहनु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ, निश्चय बुद्धि बनेर कमजोर संकल्पको जाललाई समाप्त गर्ने सफलता सम्पन्न भव। निश्चय बुद्धि बनेर कमजोर संकल्पको जाललाई समाप्त गर्ने सफलता सम्पन्न भव। वरदानको विस्तारमा बाबा हामीलाई भन्नुहुन्छ, अहिलेसम्म धेरै बच्चाहरूले कमजोर संकल्पलाई स्वयं नै इमर्ज गर्छन्, सोच्छन् खै होला कि नहोला, के होला। यी कमजोर संकल्प नै पर्खाल बन्छन् र सफलता त्यस पर्खालभित्र हराउँछ। मायाले कमजोर संकल्पको जालो फिजाइदिन्छ, त्यही जालमा फस्छन्। त्यसैले म निश्चय बुद्धि विजयी हुँ, सफलता मेरो जन्मसिद्ध अधिकार हो। यस स्मृतिबाट कमजोर संकल्पलाई समाप्त गर। यसरी बाबा आज हामीलाई सफलता सम्पन्न बन्न वरदान दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, तेस्रो ज्वालामुखी नेत्र खुल्ला रह्यो भने माया शक्तिहीन बन्छ। तेस्रो नेत्रलाई ज्वालामुखी नेत्रको रूपमा हामीले यदि खुल्ला राख्छौँ भने नै माया हाम्रो अगाडि शक्तिहीन बन्ने रहेछ। ओम शान्ति।